हालसालै काठमाडौँ महानगरपालिकासँगको साझेदारीमा रहेर शान्ति फाउन्डेसनले हाम्रो 10वटा वडामा क्रियाकलापहरू भएका थिए। उक्त 10वटा वडाहरूमा कसरी कसरी कामहरू गरे भन्ने सम्बन्धीको छोटो प्रस्तुतिकरण म यहाँहरूको अगाडि राख्न चाहन्छु। एउटा उपलब्धि भनेको बदलिँदो स्वरूपमा अहिले तपाईँहरूले नाटकमा एकदमै राम्ररी देखाउनु भएको छ। उहाँहरूले ब्युरोबाट पनि प्रतिनिधिहरू आउनु भएको छ, प्रहरीहरू पनि हुनुहुन्छ, उहाँहरूले नै राख्नुहुन्छ होला। यो अनलाइन स्क्यामको कुराहरू, साइबर स्लेपको कुराहरू एकदम मजाले अहिले नाटक प्रदर्शनमा पनि देखाइएको छ। त्यो सम्बन्धीको चाहिँ हामीले विद्यार्थीहरूलाई फोकस गरेर हाम्रो कार्यक्रमहरू गरेका थियौँ। हाम्रो महानगरमा वडामा बाल क्लबहरू पनि हुनुहुन्छ, बाल क्लबहरूलाई समेटेर चाहिँ यो सम्बन्धीको कार्यक्रम गरिनुपर्छ भनेर चाहिँ सिफारिसमा राखिएको छ। र त्यस्तै गरेर चाहिँ हाम्रो एचआईभी संक्रमित समुदायहरूसँग पनि हाम्रो एउटा प्रकारको सहकार्य भएको छ, किनभने अब संक्रमित समुदायहरूबाट कुरा आइरहेको थियो, महानगरले हामी संक्रमित समुदायहरूको पनि एउटा अपनत्व लिइदिनु पर्यो, अभिभावकत्व गरिदिनु पर्यो भन्ने खालको त्यो समन्वय अब सुरु भएको छ भनेर हामीले यसलाई उपलब्धिमा राखेका छौँ। हाम्रो एचआईभी संक्रमित महिला र एचआईभी संक्रमित बालबालिकाहरू जति पनि यो काठमाडौँ जिल्लाभित्र बसोबास गर्दै आउनु भइरहेको छ, उहाँहरूसँग पनि हामीले अन्तर्क्रियात्मक कार्यक्रमहरू चाहिँ राखेका थियौँ। र अहिलेको हाम्रो बाँकी गतिविधि भनेको अहिले मैले भने जस्तै काठमाडौँ महानगरको पालिका स्तरीय समितिको बैठक हाम्रो एउटा बाँकी छ भने हाम्रो अन्तिम एउटा समीक्षा बैठक रहेको छ। हामीले विशेष त मनोरञ्जन क्षेत्रमा कार्यरत, किनभने काठमाडौँ महानगरपालिकाको कार्यक्रममा एउटा विशेष त फोकस मानव बेचबिखनको बदलिँदो ट्रेन्ड भनेको हाम्रो आन्तरिक मानव बेचबिखनलाई हेरिरहँदाखेरि चाहिँ मनोरञ्जन क्षेत्रमा विभिन्न शोषणहरू भएको देखिरहेको हुँदाखेरि मनोरञ्जन क्षेत्रमा कार्यरत श्रमिक महिलाहरूसँग हामीले अन्तर्क्रियात्मक कार्यक्रमहरू पनि राखेका थियौँ। उपस्थित हुनुभएकोमा मैले समग्रलाई नै नमस्तेको साथै सम्बोधन गरेँ। मेरो प्रस्तुतिकरण चाहिँ विशेष त आज शान्ति फाउन्डेसनले विगत लामो समयदेखि मानव बेचबिखनको क्षेत्रमा नियन्त्रणमा विशेष त कसरी काम गर्दै आइरहेको छ भन्ने सम्बन्धी रहेको छ भने साथसाथै हालसालै काठमाडौँ महानगरपालिकासँगको साझेदारीमा रहेर शान्ति फाउन्डेसनले हाम्रो 10वटा वडामा क्रियाकलापहरू भएका थिए। उक्त 10वटा वडाहरूमा कसरी कसरी कामहरू गरे भन्ने सम्बन्धीको छोटो प्रस्तुतिकरण म यहाँहरूको अगाडि राख्न चाहन्छु। हाम्रो यस साझेदारी कार्यक्रमको नाम चाहिँ मानव बेचबिखन तथा र त्यस्तै गरेर हामीले विभिन्न वैदेशिक रोजगारमा जानुहुने जो माइग्रेन्ट वर्करहरू हुनुहुन्छ उहाँहरूलाई वैदेशिक रोजगारमा जानु पूर्व अगाडिको प्रशिक्षण कार्यक्रमहरू पनि स्थानीय तहको समन्वयमा गर्दै आइरहेका छौँ भने हामीले विशेष त मनोरञ्जन क्षेत्रमा कार्यरत, किनभने काठमाडौँ महानगरपालिकाको कार्यक्रममा एउटा विशेष त फोकस मानव बेचबिखनको बदलिँदो ट्रेन्ड भनेको हाम्रो आन्तरिक मानव बेचबिखनलाई हेरिरहँदाखेरि चाहिँ मनोरञ्जन क्षेत्रमा विभिन्न शोषणहरू भएको देखिरहेको हुँदाखेरि मनोरञ्जन क्षेत्रमा कार्यरत श्रमिक महिलाहरूसँग हामीले अन्तर्क्रियात्मक कार्यक्रमहरू पनि राखेका थियौँ। र अर्को विशेष त शान्ति फाउन्डेसनले गर्दै आइरहेको भनेको मानव बेचबिखन सम्बन्धी नियन्त्रणमा काम गर्नलाई हामीसँग एकीकृत तथ्याङ्क नभएको अवस्था अहिले पनि छ, किनभने प्रहरीबाट हामीसँग एउटा तथ्याङ्क छ, हामी सामाजिक सङ्घ संस्थासँग एउटा तथ्याङ्क छ भने अरू विभिन्न तहहरूबाट विभिन्न खालको तथ्याङ्कहरू आइरहेको अवस्था चाहिँ छ। त्यो भएको हुँदाखेरि हाम्रो नेपालमा साँच्चीकै मानव बेचबिखनको तथ्याङ्क चाहिँ कस्तो छ त भनेर हेरिरहँदाखेरि चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले हाम्रो समान परियोजना अन्तर्गत, जसको एउटा पार्टनर शान्ति फाउन्डेसन हामी पनि छौँ, सामाजिक सूचना व्यवस्थापन प्रणाली भनेर चाहिँ निर्माण गरिसकेको छ र त्यसलाई कार्यान्वयन को क्रममा रहेको छ। त्यो उक्त सूचना व्यवस्थापन प्रणालीहरू सम्बन्धीको प्रशिक्षण कार्यक्रमहरू हामीले विभिन्न स्थानीय तहहरूमा गर्दै आइरहेका छौँ। र त्यस्तै गरेर एउटा हामी खुसीको खबर पनि यहाँहरूलाई सुनाउन चाहन्छौँ हाम्रो प्रस्तुति सँगसँगै। त्यो भनेको हाम्रो सातवटा प्रदेशमध्ये बागमती प्रदेश चाहिँ पहिलो यस्तो प्रदेश बनेको छ जसले चाहिँ मानव बेचबिखन तथा ओसार पोसार सम्बन्धीको नियन्त्रण नीति अथवा यसलाई उहाँहरूले चाहिँ संरक्षण नीति भनेर नाम दिनुभएको छ। त्यो नीति पनि अनुमोदन भएर आइसकेको मैले यहाँहरूलाई जानकारी गराएँ। त्यो भएको हुँदाखेरि बागमती प्रदेशमा चाहिँ अब मानव बेचबिखन सम्बन्धीको नीति भएको पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। र त्यस्तै गरेर नीति मात्र नभएर मानव बेचबिखन तथा ओसार पोसार प्रभावितहरूको बागमती प्रदेश स्तरीय सञ्जाल पनि गठन भइसकेको छ, जसको सचिवालय शान्ति फाउन्डेसनको हेटौडा कार्यालयले गर्दै आइरहेको छ। र त्यस्तै गरेर हामीले विभिन्न दिवसीय कार्यक्रमहरू पनि गर्दै आइरहेको छौँ। त्यसको केही झलकहरू चाहिँ यहाँ राख्नु भएको छ। हाम्रो माननीय प्रदेशको स्वास्थ्य मन्त्रीज्यू हुनुहुन्थ्यो। र त्यस्तै गरेर मानव बेचबिखन विरुद्धको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसहरू मनाएको तस्बिरहरू हामीले राखेका छौँ।
र अर्को हामीले गर्दै आएको भनेको एक्सप्रेसिभ आर्ट थेरापी भनेर पनि हामीले गर्दै आएको छौँ र हाम्रो शान्ति हस्तकला भनेर पनि छ। हामीले आज चाहिँ लिएर आएको छैनौँ, तर तपाईँहरूलाई तस्बिरमा पनि देखाउँछौँ। र यो थेरापी र एक्सप्रेसिभ आर्ट थेरापी र हाम्रो हस्तकला कसरी लिङ्क छ हामीले राखिरहँदाखेरि भनेको हाम्रो प्रभावितहरूलाई काउन्सिलिङ गर्ने विभिन्न प्रक्रियाहरू छन्। त्यसमध्येमा पनि शान्ति फाउन्डेसनको चाहिँ प्रशिक्षण प्राप्त हाम्रो प्रशिक्षार्थीहरूले चाहिँ मानव बेचबिखन प्रभावितहरूलाई आर्ट्सबाट चाहिँ उहाँहरूको हिल गराउने हिलिङ प्रोसेसहरूमा चाहिँ लानुहुन्छ र जुन हिलिङ प्रोसेसमा उहाँहरूले आफ्नो चित्र बनाउनुहुन्छ, आफ्नो यातना पीडाहरू पोख्नुहुन्छ, त्यो हामीले चाहिँ त्यो चित्रलाई चाहिँ कभर बनाएर हामीले विभिन्न डायरीहरू, त्यस्तै गरेर नोट कपीहरू, ग्रिटिङ कार्ड्सहरू पनि बनाउने गरेको छौँ, जस अन्तर्गत हाम्रो शान्ति हस्तकलाबाट चाहिँ यसको उत्पादन र हामीले वितरण गर्दै आइरहेका छौँ। र त्यस्तै गरेर हामीले सम्प्रेषण प्रणालीमा पनि काम गर्दै आइरहेको छौँ। हामीले काठमाडौँकै मात्र कुरा गर्दाखेरि चाहिँ बुढानीलकण्ठ नगरपालिका, टोखा नगरपालिका र काठमाडौँ महानगर पालिकासँग समन्वय गरेर एउटा रेफरल प्रणाली भनेर पनि निर्माण गरेको छ, जस अन्तर्गत रहेर हाम्रो यी तिनटै स्थानीय तहहरूमा यो क्षेत्रमा काम गर्ने सङ्घ संस्था, सरोकारवाला निकाय, सेवा प्रदायकहरू सबैजनाको एउटै ठाउँमा लिस्ट निकालेर चाहिँ ताकि भोलिको दिन प्रभावितहरू हाम्रो स्थानीय तहमा आयो भने यही प्रणालीलाई चाहिँ टेकेर हामीले उहाँहरूलाई चाहिँ विभिन्न सेवाहरूसम्म पहुँच पुर्याउन सकियोस् भनेर सम्प्रेषण प्रणालीहरू पनि निकालेको छ भने हाम्रो आर्थिक सहयोगको कार्यक्रमहरू पनि भइरहेको छ, जस अन्तर्गत हाम्रो सिन्धुपाल्चोकमा विशेषतः चौतारा साङ्गाचोकगढी नगरपालिका र मेलम्ची नगरपालिकामा मानव बेचबिखन प्रभावितहरूको 25-25 गरेर 50 जनाको दुईटा समूह बनेको छ। उहाँहरू आफै उद्यमशील विभिन्न तालिमहरू गरेर विभिन्न बाख्रा पालन लगायतको उद्यमशीलता कार्यक्रमहरू गर्दै आइरहनु भएको छ। त्यस्तै गरेर हाम्रो यो महिला समूह मैले अघि यहाँलाई भने जस्तै 50 जना मानव बेचबिखन प्रभावितहरूको समूह गठन भएको छ। उहाँहरू आफ्नो स्थानीय तहमा दर्ता पनि हुनुहुन्छ र स्थानीय तहकै सहयोगमा उहाँहरू अहिलेसम्म सञ्चालन हुँदै आइरहनु भएको छ विभिन्न कार्यक्रमहरू। हामी अझै अगाडि बढ्न सक्छौँ। र हामीले चाहिँ एउटा प्रभावित नेतृत्व भनेर सदैव शान्ति फाउन्डेसनले काम गर्दाखेरि फोकस गर्ने भनेको चाहिँ यो क्षेत्रमा हामी काम गरिरहेको छौँ भने मानव बेचबिखन प्रभावितहरूको नै नेतृत्व हुनुपर्छ भन्ने हाम्रो सदैव वकालत रहेको छ र त्यही वकालत अन्तर्गत अहिले देखाएको सामुदायिक संवाद भनेर हामीले कार्यक्रम पनि अगाडि ल्याएका थियौँ, जस अन्तर्गत रहेर मानव बेचबिखन प्रभावितहरू जो नेतृत्वमा आइसक्नु भएको छ उहाँहरूले आफ्नो गाउँ ठाउँ टोल समुदायमा गएर यो विषय सम्बन्धीको चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै पनि आइरहनु भएको छ।
हजुर, नमस्ते। आरामै छु।
र यो मैले अघि यहाँलाई भनेको शान्ति हस्तकलामा अरू केही हाम्रो बाँस लगायत विभिन्न मकैको हाम्रो हस्तकलाहरू निर्माण भएको तस्बिरहरू छ।
हजुर। म यता प्रोग्राममा छु, म पछि कल गर्छु नि हजुरलाई बिर्सेर।
र हामीले मानव बेचबिखनको मैले यहाँलाई कुरा गरिरहँदाखेरि हामीले स्वास्थ्य शिविर पनि गरिरहेछौँ, किनभने हाम्रो अर्को फोकस HIV पनि भएको हुँदाखेरि हामीले विशेष त HIV AIDS, पाटेघरमा हुने क्यान्सर सम्बन्धीको स्वास्थ्य शिविरहरू पनि विभिन्न जिल्ला स्थानीय तहमा गर्दै आइरहेका छौँ।
म हजुरलाई पछि कल गर्छु।
र हाम्रो अर्को भनेको हामीले प्रभावितको यदि नेतृत्व भन्छौँ भने अहिले प्रभावितको मात्र कुरा नगरेर प्रभावितको बालबालिकाहरूको कुरा पनि एकदमै अगाडि आइरहेको छ, किनभने कतिजनाको नागरिकताहरू नभएर उहाँहरूले पाउनुपर्ने सेवाहरू नपाइरहेको कुराहरू अगाडि आइरहेको छ। मानव बेचबिखन प्रभावितको बालबालिकाहरू यो क्षेत्रमा अझै बेसी वकालत गर्न सक्ने र सक्षम व्यक्तित्वहरू हुनुहुन्छ भन्ने जुन अगाडि कुराहरू आइरहेको छ, त्यो भएको हुँदाखेरि उहाँहरूलाई विशेष त शिक्षा सहयोगमा शान्ति फाउन्डेसनले टेवा पुर्याइरहेको छ।
हेलो, आउनु नि, ढिलो भइसक्यो। हजुर, आउँदैछु।
यस अन्तर्गत रहेर हाम्रो अहिले हामी अलिकति ब्याक छौँ, हामीसँग 82 जना मानव बेचबिखन प्रभावित र HIV सङ्क्रमितहरूका बालबालिकाहरूलाई हामीले शिक्षा सहयोग प्रदान गर्दै आइरहेका छौँ।
आउनु।
र त्यस्तै गरेर मैले यहाँलाई नीतिको कुरा भने सँगसँगै हाम्रो यही वर्ष नै आर्थिक वर्षमै विभिन्न सम्मानपत्रहरू पनि शान्ति फाउन्डेसनले पाएको छ। त्यसमध्येमा हाम्रो अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको दिन माननीय हाम्रो तोपबहादुर मगरज्यूले हाम्रो शान्ति फाउन्डेसनको संस्थापक अध्यक्ष शान्ति लामाज्यूलाई मानव अधिकारको क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानको लागि सम्मान गर्नुभएको छ भने सँगसँगै हाम्रो भर्खरै यता हाम्रो जिल्ला प्रशासन कार्य जिल्ला समन्वय समिति मकवानपुरबाट पनि शान्ति फाउन्डेसनलाई मानव बेचबिखनको क्षेत्रमा काम गर्ने उत्कृष्ट संस्था भनेर सम्मान प्राप्त पनि भएको छ। र मैले काठमाडौँ महानगरतिर नै यहाँलाई लगिरहँदाखेरि अहिले मैले 10वटा वडामा हामी काम गरिरहेको छौँ महानगर अन्तर्गत भनेर भनिरहँदाखेरि त्यसमा 6, 7, 9, 10, 11, 13, 14, 16, 26 र 32 वडा परेको छ। हाम्रो यो 10 लाखको परियोजना थियो, जस अन्तर्गत 80% महानगरले र 20% शान्ति फाउन्डेसनले गर्ने भनेर हामीले पुष मसान्तसम्ममा समापन गर्ने हामी योजनामा छौँ।
र यस अन्तर्गत हामीले म समग्रमा मात्र यहाँलाई राख्छु, विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ र त्यसमा हाम्रो स्कुल कलेजहरू हुनुहुन्थ्यो नै भने हाम्रो आज पनि आउनुभएको छ 14वटा महानगरीय प्रहरी बीटका प्रतिनिधिज्यूहरू, उहाँहरूसँग पनि हामीले मानव बेचबिखन अनुसन्धान ब्युरोको समन्वयमा प्रभावित केन्द्रित सेवा चाहिँ कसरी प्रवाह गर्ने, किनभने सुरुमा त प्रभावितहरू आउनु हुँदाखेरि मुद्दा दर्ता गर्दाखेरि प्रहरीकै आउनुहुने हो, त्यतिखेर प्रभावित मैत्री सेवा कसरी दिने भन्ने सम्बन्धीको पनि हामीले एक दिने छोटो कार्यक्रम राखेका थियौँ। र त्यसै गरेर मैले अघि पनि राखेँ, मनोरञ्जन क्षेत्रमा कार्यरत श्रमिक महिलाहरूको सम्बन्धी पनि अन्तर्क्रियात्मक कार्यक्रम थियो भने अर्को हाम्रो विशेष त फोकस मानव बेचबिखन सम्बन्धीको कार्यक्रम भए तापनि मानव बेचबिखन र HIV सँगसँगै आफैमा पनि जोडिएर आउने कुरा यो बीचको नेक्सस पनि भएको हुँदाखेरि चाहिँ हाम्रो HIV संक्रमित महिला र HIV संक्रमित बालबालिकाहरू जति पनि यो काठमाडौँ जिल्लाभित्र बसोबास गर्दै आउनु भइरहेको छ उहाँहरूसँग पनि हामीले अन्तर्क्रियात्मक कार्यक्रमहरू चाहिँ राखेका थियौँ। र अहिले त हाम्रो बाँकी गतिविधि भनेको अहिले मैले भने जस्तै काठमाडौँ महानगरको पालिका स्तरीय समितिको बैठक हाम्रो एउटा बाँकी छ भने हाम्रो अन्तिम एउटा समीक्षा बैठक रहेको छ। र हामीले कार्यक्रम गर्दाखेरि 654 जनासम्म चाहिँ अहिले हामीले पहुँच भएको छ भनेर राखेको छौँ। यसमा प्रहरीहरू पनि पर्नु भएको छ। हाम्रो वडा स्तरीय समितिहरू हामी 10वटा समितिमा गएका थियौँ, त्यहाँबाट पनि प्रतिनिधिहरू आउनु भएको छ, 10वटा वडा समितिहरू हुनुहुन्छ हाम्रो। त्यस्तै गरेर काठमाडौँ महानगर अन्तर्गत गठन भएको महिला सञ्जाल 32वटा वडाको हुनुहुन्थ्यो, त्यसमा हामीले 10वटा वडाकाहरूलाई समेट्न सकेका थियौँ भने विभिन्न स्कुल विद्यालयहरूमा गएर हामीले कार्यक्रम गरेका थियौँ। र मैले छोटोमा यहाँलाई उपलब्धि र हामीले कार्यक्रम गरिरहँदाखेरि वडाहरूबाट पनि आएको सिफारिसलाई चाहिँ यसमा राखेका छौँ, किनभने हामीसँग आज वडाका प्रतिनिधिहरू पनि पाल्नु भएको छ। त्यो भए हुँदाखेरि हाम्रो सुरुमा उपलब्धि भनेको हाम्रो नवनिर्वाचित जनप्रतिनिधिहरू आउनु भइसकेपछि यो सम्बन्धीको कार्यक्रम भनेर ठ्याक्कै विशेष त हामीले गर्न सकिरहेको थिएन। त्यो भएको हुँदाखेरि हाम्रो नवनिर्वाचित जनप्रतिनिधिहरूसँग मानव बेचबिखनको बदलिँदो स्वरूपहरू सम्बन्धी हामीले कार्यक्रम पनि गर्न सक्यौँ भने सँगसँगै यो समितिहरू कति ठाउँमा चाहिँ सक्रिय थिए भने कति ठाउँमा चाहिँ समितिहरूको बैठकै नभइरहेको, समितिहरू सक्रिय नभइरहेको अवस्था थियो। त्यो ठाउँहरूमा कति ठाउँमा पुनर्गठन र बाँकी रहेका सदस्यहरूलाई पनि हाम्रो छनौटहरू भएका थिए। उपलब्धिमा भने कार्यक्रमबाट वडाहरूबाट आएको पनि सिफारिस हो। त्यसमा भनेको काठमाडौँ महानगर आफैले चाहिँ मानव बेचबिखन नियन्त्रणको लागि एउटा रणनीति, महानगरीय रणनीति विकास गर्यो भने चाहिँ त्यसैमा टेकेर वडा स्तरीय समितिहरूले पनि आगामी दिनमा कार्यक्रम गर्न सकिने भन्ने सिफारिस आएको छ। र त्यो उक्त समितिहरूमा चाहिँ हाम्रो निजी क्षेत्रहरूको पनि सहभागिता गराउनु पर्ने भन्ने खालको पनि सिफारिस अगाडि आएछ। र त्यस्तै गरेर मैले अघि जोडेको थिएँ, हाम्रो प्रहरीहरूसँग पनि कार्यक्रम भएको थियो र विभिन्न स्कुल विद्यार्थीहरूसँग पनि भएको थियो। त्यसमा चाहिँ हाम्रो पीडित केन्द्रित सेवा र काठमाडौँ महानगरपालिकाले मानव बेचबिखन नियन्त्रणको लागि बनाएको कार्यविधि सम्बन्धी पनि हाम्रो जानकारीहरू सबैमा भएको थियो। र कार्यक्रमको एउटा विशेष सिफारिस के रहेको छ भन्दाखेरि हाम्रो सबै प्रहरीहरू जो हुनुहुन्छ, हाम्रो सबै 32वटा वडामा एक एकजना प्रहरी प्रतिनिधिहरू यो समितिको सदस्य हुनुहुन्छ। तर समितिको सदस्य भए तापनि कतिजना फेरबदल भइरहनुहुन्छ, अर्को ठाउँमा सरुवाहरू भइरहेको हुनुहुन्छ। त्यो भए हुँदाखेरि जो समितिमा चाहिँ प्रहरी सदस्य हुनुहुन्छ, किनभने सबैलाई नसकेला महानगरले, तर कमसेकम समितिमा भएका सदस्य प्रहरीहरूलाई चाहिँ मानव बेचबिखन तथा ओसार पोसारको बदलिँदो स्वरूप सम्बन्धी चाहिँ एक दिने प्रशिक्षण कार्यक्रम भयो भने अझै प्रभावकारी हुन्छ भनेर भन्ने सिफारिस आएको छ। भने हाम्रो वयस्क मनोरञ्जन क्षेत्रलाई हेरिरहँदाखेरि हामीलाई नौलो विषयवस्तु पनि होइन, त्यहाँ पनि हाम्रो चाहिँ उहाँहरूलाई जति पनि शोषणहरू भइरहेको छ, मानव बेचबिखनका घटनाहरू देखिरहेको छ, त्यस्तो अवस्थामा चाहिँ कता रिपोर्टिङ गर्ने त, यो सम्बन्धीको कानुनहरू के छ, संयन्त्रहरू के छ भन्ने सम्बन्धी चाहिँ उहाँहरूलाई जानकारी अथवा सचेत गराइएको थियो भने कार्यक्रमको अलिकति सिफारिस हामी हेरिरहँदाखेरि वयस्क मनोरञ्जन क्षेत्र सम्बन्धीको निर्देशिका लगभग 1-2 वर्ष नै भइसक्यो महानगरमा यसलाई चाहिँ सबमिट गरेको, तर अहिलेसम्म पनि यो चाहिँ अनुमोदन भएर महानगरबाट आइसकेको छैन। त्यो भएको हुँदाखेरि यो यसलाई चाहिँ छिटोभन्दा छिटो अनुमोदन गरेर वयस्क मनोरञ्जन क्षेत्र सम्बन्धीको अनुगमन समिति गठन गरेर यसलाई परिचालन गर्नुपर्ने चाहिँ अति आवश्यक देखिएको छ भनेर हाम्रो श्रमिक महिलाहरूबाट पनि आइरहेको हुँदाखेरि चाहिँ यसलाई कार्यक्रमको सिफारिसमा हामीले राखेका छौँ। र त्यस्तै गरेर हाम्रो विद्यार्थीहरूसँग गर्दाखेरि चाहिँ एउटा उपलब्धि भनेको बदलिँदो स्वरूपमा अहिले तपाईँहरूले नाटकमा एकदमै राम्ररी देखाउनु भएको छ। उहाँहरूले ब्युरोबाट पनि प्रतिनिधिहरू आउनु भएको छ, प्रहरीहरू पनि हुनुहुन्छ, उहाँले नै राख्नुहुन्छ होला। यो अनलाइन स्क्यामको कुराहरू, साइबर स्लेपको कुराहरू एकदम मजाले अहिले नाटक प्रदर्शनमा पनि देखाइएको छ। त्यो सम्बन्धीको चाहिँ हामीले विद्यार्थीहरूलाई फोकस गरेर हाम्रो कार्यक्रमहरू गरेका थियौँ। भने अलिकति यो साइबर स्लेपको कुराहरू, बदलिँदो स्वरूपको बारेमा चाहिँ अझै सबैजनालाई जानकारी नभइरहेको अवस्था देखिरहेको हुँदाखेरि अब मानव बेचबिखन यस्तो पनि हुन्छ त भन्ने खालको कुराहरू अगाडि आइरहेको हुँदाखेरि यो सम्बन्धीको चाहिँ हाम्रो महानगरमा वडामा बाल क्लबहरू पनि हुनुहुन्छ, बाल क्लबहरूलाई समेटेर चाहिँ यो सम्बन्धीको कार्यक्रम गरिनुपर्छ भनेर चाहिँ सिफारिसमा राखिया छ। र त्यस्तै गरेर चाहिँ हाम्रो एचआईभी संक्रमित समुदायहरूसँग पनि हाम्रो एउटा प्रकारको सहकार्य भएको छ, किनभने अब संक्रमित समुदायहरूबाट कुरा आइरहेको थियो, महानगरले हामी संक्रमित समुदायहरूको पनि एउटा अपनत्व लिइदिनु पर्यो, अभिभावकत्व गरिदिनु पर्यो भन्ने खालको त्यो समन्वय अब सुरु भएको छ भनेर हामीले यसलाई उपलब्धिमा राखेका छौँ। भने अलिकति सिफारिसको कुरा गरिरहँदाखेरि हामीले धेरै कुराहरू भेटेका छौँ, त्यो सबै हामीले अहिले राख्न सक्दैनौँ। तर यद्यपि विभिन्न शिक्षामा अझै पनि उहाँहरूले आफूले मन लागेको विषयवस्तुहरू पढ्न नदिएको, एडमिसनै नदिने, हस्पिटलहरूमा जाँदाखेरि पनि अझै पनि उपचारहरू नगर्ने, लालछना तथा भेदभावको कुराहरू अझै पनि एकदमै धेरै छ भनेर उहाँहरूबाट अन्तर्क्रियात्मक कार्यक्रममा आइरहेको हुँदाखेरि त्यो सम्बन्धीको कार्यक्रमहरू चाहिँ लिएर आउनु पर्यो काठमाडौँ महानगरले। अबको फेरि यो नगरसभा भोलिदेखि नै हुँदैछ, त्यो कार्यक्रमहरूमा चाहिँ एचआईभी संक्रमित समुदायको आवाज पनि समेटिनु पर्यो भनेर चाहिँ यसमा आएको छ। र त्यस्तै गरेर सामाजिक सूचना व्यवस्थापन प्रणालीको कुरा मैले अघि यहाँलाई राखेको थियो। यो सम्बन्धीको हाम्रो कार्यक्रममा बुढानीलकण्ठ नगरपालिका र टोखा नगरपालिकाको पनि प्रतिनिधिहरू हुनुहुन्थ्यो। उहाँहरू समक्ष एउटा कसरी गरिरहेछ विभिन्न स्थानीय तहले भन्ने खालको समझदारी र साझेदारी पनि एउटा भएको थियो भने अब यसलाई कार्यान्वयन गराउन चाहिँ हाम्रो बाँकी 22वटै वडाहरूको पनि प्रतिनिधिहरू लिएर आएर चाहिँ यो सम्बन्धी कार्यक्रमहरू गरिनुपर्ने भनेर चाहिँ राखेको छौँ भने महानगर आफैले पनि अझै पनि यसको प्रभावकारी कार्यान्वयनमा चाहिँ फोकस गर्नुपर्ने भनेर चाहिँ सिफारिसमा आएको छ। र त्यस्तै गरेर हाम्रो प्रभावित नेतृत्व भनेर मैले अघिदेखि यहाँलाई कुरा राखिरहँदाखेरि कतिवटा हाम्रो वडा स्तरीय समितिहरूमा चाहिँ हाम्रो 10वटामा हामी गयौँ, त्यसमध्येमा एक दुईवटा जस्तोमा चाहिँ मानव बेचबिखन प्रभावितहरूलाई समेटिएको छ भने प्रायमा चाहिँ अझै पनि मानव बेचबिखन प्रभावितहरूलाई समेटिएको छैन। यही क्षेत्रमा हामी काम गर्छौँ, जो प्रभावितले आफ्नो अनुभव भन्नुहुन्छ, यो सम्बन्धीको विशेषमा विषयवस्तुमा विज्ञ हुनुहुन्छ, उहाँहरूको नै सहभागिता समितिमा नहुँदाखेरि चाहिँ समितिमा अलिकति फितलोपन आउने हो कि त्यो आउनुपर्ने जानकारी कुराहरू नआउने हो कि भन्ने भएको हुँदाखेरि चाहिँ हामीले कार्यक्रमको सिफारिसमा सबै समितिहरूमा चाहिँ मानव बेचबिखन प्रभावितको उपस्थिति अथवा उहाँहरूलाई सदस्यता सुनिश्चित गरिनुपर्छ भनेर राखेका छौँ। र मैले निष्कर्षतिर तपाईँहरूलाई लान चाहे।
राख्दैन तर के माथि कहाँ तलमा न।
यसमा हाम्रो 25वटा कार्यक्रम गर्नुपर्ने थियो हामीले महानगरसँगको साझेदारीमा, त्यसमा 23वटा हाम्रो सकिसकेको छ।
होइन होइन, है बहिनी, भर्खरै सुरु भयो।
दुईटा मैले अघि यहाँलाई राखेँ, एउटा समितिको बैठक र अर्को समीक्षा बैठक। हामीले सबै कार्यक्रमहरू चाहिँ हाम्रो सामाजिक विकास शाखाको प्रतिनिधिहरू पनि आउनु भएको छ, उहाँहरूकै समन्वय र सहकार्यमा चाहिँ हामीले कार्यक्रम गऱ्यौँ भने वडा स्तरमा चाहिँ हाम्रो वडा अध्यक्षज्यू र साथसाथै हाम्रो वडा सदस्यज्यूहरूको समन्वय र सहकार्यमा हामीले कार्यक्रम सम्पन्न गरेका छौँ। र मैले केही तस्बिरहरू राखेका छौँ। हाम्रो यो विभिन्न वडाहरूमा वडा स्तरीय समितिको बैठकहरू भएको तस्बिरहरू छ। हामी अगाडि बढौँ। त्यस्तै गरेर हाम्रो विभिन्न महिला समूहहरू, जस्तो अहिले मैले भने सञ्जाल र समूह दुईटा नै मिसाएर हामीले गरेको थियौँ, सञ्जालसँग भएका बैठकहरूको कार्यक्रमहरूको चाहिँ तस्बिर रहेका छन् भने हामीसँग यो हाम्रो बौद्धको महेन्द्र बौद्ध विद्यालयमा हामीले गरेका थियौँ एक दिने कार्यक्रम, त्यसको तस्बिरहरू रहेको छ। र त्यस्तै गरेर यो चाहिँ हाम्रो सामुदायिक जनचेतना कार्यक्रमहरूको चाहिँ तस्बिरहरू छन्। यो नि जनचेतना कार्यक्रमहरूको र यो विशेषता चाहिँ मैले अघि जोडेको थिएँ 14वटा महानगरीय प्रहरी बिटका प्रतिनिधिहरूसँग भएको कार्यक्रमको तस्बिर रहेको छ। र यो एचआईभी संक्रमित हाम्रो समुदायहरूसँग रहेको अन्तर्क्रियात्मक कार्यक्रमको छ। र यो हाम्रो चाहिँ एचआईभी संक्रमित बालबालिकाहरूसँग दिएको कार्यक्रममा छ। हामी अगाडि बढौँ। र मनोरञ्जन क्षेत्रमा कार्यरत श्रमिक महिलाहरूको रहेर मैले समग्रमा यति नै राख्न चाहे। मैले धेरै थोरै शान्ति फाउन्डेसनले विगत यो केही वर्षदेखि गरिरहेको कामहरूको बारेमा पनि समेट्न खोजेँ भने काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको 25वटा कार्यक्रमको पनि मैले यहाँहरूलाई निष्कर्ष राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। पछि केही प्रश्न भयो भने यहाँले राख्न सक्नुहुन्छ।